हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस एक्सेलमा मार्कसिट क्रिएट कसरी गर्ने, मार्कसिट कसरी बनाउने त्यसको बारेमा म सिकाउन गइरहेको छु। सिम्पलमा तपाईहरुले पहिला माइक्रोसफ्ट अफिस एक्सेल ओपन गर्नुपर्छ र माइक्रोसफ्ट अफिस एक्सेलमा तपाईले एउटा डाटा तयार गर्नुपर्छ। त्यो डाटा मैले तयार गरिसकेको छु। यहाँ स्टुडेन्टको नाम पनि लेखिसकेको नाम पनि छ र यहाँ मार्किङहरू पनि मैले सब्जेक्टमा मार्किङहरू पनि हालिदिएको रहेछ। र यहाँ म तपाईहरुलाई टोटल निकाल्न सिकाउँछु र पर्सेन्टेज निकाल्न र ग्रेड निकाल्न सिकाइरहेको छु। यसमा पहिला के गर्नुपर्छ, माइक्रोसफ्ट अफिस एक्सेलमा टोटल निकाल्नको लागि यहाँ is equal to र यहाँ is equal to गर्नुस् र तपाईले समको प्रयोग गर्नु, ओपन ब्राकेट र अब रेन्ज सिलेक्ट गर्नु। यो रेन्ज यहाँदेखि लिएर तपाईले के पुरै रेन्ज सिलेक्ट गर्नुस् र क्लोज ब्राकेट अनि प्रेस the enter press गर्नुस् है। अब इन्टर प्रेस गर्नुस् र त्यस पछाडि अब फेरि यसको कुनाबाट तपाईले एकदम तानिदिनुस् है। त्यस पछाडि रहेको छ यहाँ पर्सेन्टेज। पर्सेन्टेज निकाल्नको लागि कुन अप्सनको प्रयोग गर्नुपर्छ, यहाँ is equal to गर्नु र यहाँ टोटल मार्क, टोटल मार्कमा प्लस टोटल मार्क अनि डिभाइडेड कति गर्नु 600। अब यसमा टोटलमा डिभाइडेड कति, एउटा सब्जेक्टमा कति मार्क हुन्छन्, 100 मार्क, 100 मा फुल मार्क हुन्छ नि। यहाँ त 6वटा सब्जेक्ट छ, त यहाँ के गर्नुपर्छ 600 अनि इन्टु भनेको कतिले र 100ले, यहाँ 100ले गर्नुपर्छ है। यहाँ 100 गरेर इन्टर प्रेस गर्नुहोस्। यहाँ हाम्रो 62% आइसकेको छ। यसको तलबाट अब के गर्नुपर्छ, यसरी भनेको प्रेस तान्नुहोस् है। त्यस पछाडि अब रहेको छन् ग्रेडमा। ग्रेडको सूत्र के हुन्छन्, अब is equal to गर्ने। यो ग्रेडमा निकाल्नुभन्दा अगाडि तपाईहरुलाई के गर्नुपर्छ, ग्रेटर द्यान र लेस द्यानको कुरो बुझ्नुपर्छ। यहाँ ग्रेटर द्यान मैले 50 भन्दा बढी अङ्क ल्याएको स्टुडेन्टमा मैले सो गर्छन्, 50 भन्दा माथि र भनेको 60 भन्दा तल हैन। अनि त्यसै गरी भनेको यहाँ लेस द्यान हुन्छ। अनि लेस द्यान यदि भनेको 30 छ भने 30 भन्दा बढीको अङ्क 31 लाई काउन्ट गर्छन्, 32 लाई गर्छन् र तर त्यो 30 भन्दा कमलाई कम 29लाई 28लाई त्यसलाई भनेको काउन्ट अप गर्छन् हैन। त यसको लागि ग्रेटर द्यान र लेस द्यानको प्रयोग त्यो आफूलाई बुझ्नुपर्छ। र यसको लागि greater than is equal to गर्नुस् र यहाँ भनेको इफ गर्नुस्, ओपन ब्राकेट गर्नु र पर्सेन्टेजमा क्लिक गर्नुस् है। अनि ग्रेटर द्यान अनि is equal to greater than 50 भन्दा बढी अङ्क ल्याएको स्टुडेन्टलाई के दिने, ए प्लस दिनुस् है। ए प्लस दिने, ए प्लस दिने, ए प्लस दिने इन्भर्टेड कमा अनि सरी ए प्लस दिने इन्भर्टेड कमा र कमा, फेरि इफ गर्नु, ओपन ब्राकेट गर्नुस् अनि फेरि 62 पर्सेन्टेजमा क्लिक गर्नु है। फेरि भनेको के गर्नु, पर्सेन्टेजमा भनेको चाहिँ ग्रेटर द्यान अनि greater than is equal to कति गर्नु, 40 भन्दा बढी अङ्क ल्याएको स्टुडेन्टलाई के दिने, कमा इन्भर्टेड कमा बी दिनुस् र कमा र इन्भर्टेड कमा दिनुस् है। सरी यहाँ इन्भर्टेड कमा र कमा दिनु, फेरि if is comma is if दिनुस् र फेरि भनेको पर्सेन्टेजमा क्लिक गर्नुस् र यहाँ पर्सेन्टेजमा क्लिक गरेर अब लेस द्यान भनेको त लेस द्यानमा भनेको 30 भन्दा कम बढी अङ्क ल्याएको विद्यार्थीलाई अनि यहाँ कमा र इन्भर्टेड कमा दिनुस्, सिफ्टको साथमा इन्भर्टेड कमा, कमा र इन्भर्टेड कमालाई के दिने, सी दिनुस् र इन्भर्टेड कमा दिनुस्। र तपाईँले कतिवटा भनेको ब्राकेटको युज गर्नुभएको छन्, 1 2 3 तिनटा छन् त क्लोज ब्राकेट 1 2 3 प्रेस गर्नुस् र इन्टर प्रेस गर्नुस्। हेर्नुस् यहाँ 62 50 भन्दा बढी अङ्क ल्याएको स्टुडेन्टलाई ए प्लस हैन, फेरि यसको तलबाट तानिदिनुस् है, यो ए प्लस ए प्लस र बी र 50 40 भन्दा बढी अङ्क ल्याएको विद्यार्थीलाई बी प्लस बी ग्रेड आएमा पर्छन्। र त्यसै गरी 62 अङ्क सरी 62% ल्याएको 50 भन्दा बढी छ त 62 अङ्क ल्याएको पर्सेन्टेज ल्याएको विद्यार्थीलाई कति रहेको छन्, कति छन्, ए प्लस छन् है। यसरी तपाईहरुले के गर्न सकिन्छ, ग्रेड सिस्टममा तपाईहरुले मार्कसिटको रेडी गर्न सक्नुहुन्छ है। यति भन्दै धन्यवाद गर्न चाहे साथीहरू, धन्यवाद।